मैले पहिलाको भिडियोमा 10 लाइक भन्दा बेसी गरिदिनु भएछ। That's why this is a new video explaining what is lever. Lever भनेको नि केही पनि होइन, it is simple. एउटा कुनै पनि एउटा रड छ, रिजिड रड। रिजिड भनेको के? रिजिड भनेको जुन बेन्ड हुँदैन है, एकदम फिक्स भएको एउटा रिजिड रड नि, त्यो यदि एउटा कुनै पोइन्टमा त्यसको त्यो रिजिड रडको कुनै पोइन्टमा, जस्तै यो मार्कर छ, यही नै एउटा लिभर बनिन सक्छ। यसलाई मैले यसको कुनै पोइन्टलाई फिक्स गरेर अरूलाई चाहिँ रोटेट गरेँ भने यही नै के हुन्छ अरे, लिभर हुन्छ। बुझ्यो? बुझ्नुभयो? सपोज यसलाई मैले यहाँ थिचेँ नि, यहाँ थिचेर यसरी अब यो पोइन्ट चाहिँ रोटेट गराएन अरे, फल्क्रम भन्ने त्यो पोइन्ट चाहिँ रोटेट हुँदैन लिभरमा। यति कुरा याद राख्नु न, बुझिहाल्नुहुन्छ। सो यो पोइन्ट मैले यदि फल्क्रम भनेर मानेको छ भने यो पोइन्टको थ्रु चाहिँ रोटेट हुन्छ अब, बुझ्नुभयो त्यो कुरा? लिभर चाहिँ यो पोइन्टको थ्रुबाट चाहिँ रोटेट भयो भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले लिभर भन्छ। So lever is a rigid bar, okay, which moves around fulcrum point भन्दा हुन्छ। तपाईँहरूले यसको डेफिनेसन्स म यहाँ स्क्रिनमा राखिदिन्छु, स्ट्यान्डर्ड, तपाईँ हेर्नुहोस् होला। सो अब हामीले अरू कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने लिभरको first class lever, second class lever, third class lever यो बुझ्नुपर्ने हुन्छ। अब तपाईँले सिम्पली यदि फल्क्रम बिचमा छ, बुझ्यो, त्यो मुभ हुने पोइन्ट चाहिँ बिचमा छ भने नि, यसरी त्यो मुभ हुने पोइन्ट चाहिँ बिचमा छ भने त्यसलाई चाहिँ तपाईँले फर्स्ट क्लास लिभर भन्न सक्नुहुन्छ। अनि त्यसको इक्जाम्पल चाहिँ सिसा। सिसा भनेको तपाईँले खेल्ने जुन हामी ढुकुली च्याउ कि ढुकी च्याउ भन्छौँ नि, त्यो खेल्छौँ नि। सो यो पोइन्ट एउटा यस्तो हुन्छ जुन चाहिँ मुभ हुँदैन र त्यसको थ्रुबाट चाहिँ यो चाहिँ यसरी तलमाथि हुन्छ। तर यहाँ एउटा पोइन्ट छ होला सानो भए पनि, त्यो चाहिँ मुभ हुँदैन। ओके, फल्क्रम भनेको चाहिँ त्यो पोइन्ट हो। त्यसरी अब सेकेन्ड क्लासको लिभर चाहिँ के हो भने त्यो जहाँनिर चाहिँ लोड बिचमा हुन्छ। के लोड बिच के हुन्छ अरे, जस्तै नेक्स्ट क्वेसनमा थियो नि हाम्रो will ब्यारो, त्यसरी नै सेकेन्ड क्वेसनमा चाहिँ लोड बिचमा हुन्छ। सो will ब्यारो तपाईँले देख्नुभएको थियो, त्यसको यहाँनिर लोड थियो अनि यहाँनिर चाहिँ फल्क्रम थियो एफ, अनि यहाँनिर चाहिँ त्यसको के थियो त, इफोर्ट थियो। अब यसमा त यो पोइन्टको थ्रुबाट यो के हुने भयो, यसरी तलमाथि हुने भयो। यो पोइन्ट चाहिँ यो फल्क्रम भन्ने चाहिँ बस्ने भयो यहाँनिर, अनि यसरी चाहिँ यो चाहिँ मुभ हुने भयो। मतलब फल्क्रम यहाँ छ, अब लोड बिचमा छ है। यदि लोड बिचमा छ भने त्यसलाई हामीले के भन्छौँ अरे त, त्यसलाई हामी सेकेन्ड क्लास लिभर भन्छौँ। So if the load is between the effort and the fulcrum then it is called the second class lever, होइन। त्यसरी नै यदि इफोर्ट बिचमा छ भने, को बिचमा छ भने, इफोर्ट बिचमा छ भने र लोड र फल्क्रम चाहिँ यता कतै पनि हुनसक्छ, त्यस्तो छ भने चाहिँ हामीले त्यसलाई चाहिँ के भन्छौँ अरे त, थर्ड क्लास लिभर भन्छौँ है। र त्यसको इक्जाम्पल चाहिँ तपाईँले बेस्ट भनेको यो फिसिङ, हाम्रो जुन फिसिङ रड हुन्छ त्यो। अब जब तपाईँले यहाँनिर पक्रिनु भएको हुन्छ यहाँनिर, सो त्यो बेला तपाईँले यसरी यसलाई मुभ गर्न सक्नुहुन्छ नि त। सो त्यतिखेर यो पोइन्ट चाहिँ फल्क्रम भयो। सो यो पोइन्ट फल्क्रम भएको छ अनि यो होल लेन्थ अफ the स्ट्रिङको some part मिडलमा चाहिँ हाम्रो इफोर्ट लाग्छ है त्यसको, भने यहाँनिर जुन फिस छ यसले चाहिँ लोड, यो चाहिँ लोड भयो, यसले चाहिँ तल फोर्स लगाइरहेको छ भने हामीले इफोर्ट चाहिँ माथि दिनुपर्ने हुन्छ। सो हामीले देख्छौँ कि यहाँनिर इफोर्ट चाहिँ बिचमा छ। सो यदि इफोर्ट बिचमा भयो भने त्यसलाई के भन्न मिल्यो है, त्यसलाई हामीले थर्ड क्लास लिभर भन्न मिल्यो। सो तपाईँले अब first class lever, third class lever confuse हुन्छ भने सिम्पली यो याद राख्नुहोस् होला, एफएलई होइन, यो चाहिँ फर्स्ट क्लासको, यो चाहिँ सेकेन्ड क्लासको, यो चाहिँ थर्ड क्लासको। तर एफएलई भन्दा चाहिँ के भन्दाखेरि चाहिँ यसमा चाहिँ फर्स्ट क्लासमा चाहिँ यो चाहिँ फल्क्रम मिडलमा हुन्छ अरे, सेकेन्ड क्लासमा चाहिँ लोड मिडलमा हुन्छ अरे, एन्ड थर्ड क्लासमा चाहिँ इफोर्ट मिडलमा हुन्छ अरे। सो यसरी चाहिँ तपाईँले याद राख्न सक्नुहुन्छ है त। सो तपाईँलाई यसरी नै कुनै अरू टपिक पनि क्लियर हुनु मन छ भने तपाईँले मलाई कमेन्ट सेक्सनमा छोडिदिन सक्नुहुन्छ। एन्ड मैले देखेको छु मोस्ट अफ the स्टुडेन्टले mode of transmission of heat भन्ने च्याप्टर चाहिँ त्यति मजाले बुझेको हुँदैन, जहाँनिर हामीले जुन कन्भेक्सन, कन्डक्सन अनि रेडिएसन्स भनेर छ नि, यो कुराहरू चाहिँ मजाले बुझेको हुँदैन। So if you want explanations of that things, तपाईँहरूले मलाई त्यसको बारेमा पनि कमेन्ट्समा लेखिदिन सक्नुहुन्छ कि so that you want that video भनेर है, सो that म बनाउन सक्छु, त्यसको बारेमा पनि भिडियो हुन्छ। So thank you so much, तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु हुँदैछ and it is really giving me motivation to make such kind of video. Thank you so much.